मधेस प्रदेशको पश्चिमी क्षेत्र बारा, पर्सा, रौतहट, सर्लाही र चितवन लगायत जिल्लाहरूबाट दक्षिण क्षेत्रबाट चाहिँ जलवाष्पयुक्त वायु नेपालतर्फ प्रवेश गरेको र गत रातिदेखि नै मध्यम वर्षा सुरु भएको र आज आइपुग्दाखेरि चाहिँ अब बिस्तारै वर्षा चाहिँ मध्यमबाट भारी वर्षातर्फ उन्मुख छ र यो क्रम चाहिँ जारी रहन्छ भोलिसम्म र बिस्तारै यो प्रणाली चाहिँ पूर्वतर्फ सर्ने क्रममा चाहिँ छ। र भनेपछि अब अहिले तत्कालको अवस्थामा खास गरी जलाधारको हिसाबले हेर्ने भने नारायणी जलाधारको क्षेत्रमा, बागमती जलाधारको क्षेत्रमा, पूर्व राप्ती नदी जलाधारको क्षेत्रमा र कमला नदी जलाधारको क्षेत्रमा चाहिँ अहिले वर्षा भइराखेको अवस्था हो। र जिल्लागत रूपमा हेर्ने भने चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरीसम्म, सिन्धुली, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर हुँदै यतापट्टि चाहिँ करिब गोर्खा र धादिङसम्म यो प्रणाली फैलिएको छ र यो बिस्तारै विस्तार हुने क्रममा छ र यसको विस्तार चाहिँ बिस्तारै चाहिँ पूर्वतर्फ हुने देखिन्छ, पश्चिमतर्फ चाहिँ खासै जोखिम देखिँदैन। त्यस कारणले हामीले पश्चिममा नवलपरासीभन्दा पश्चिमलाई चाहिँ नै जोखिम क्षेत्र अहिले राखेको छैन र हालको नदीको अवस्था चाहिँ बिस्तारै बढ्ने क्रममा छन्। सतर्कता त अहिलेसम्म कुनैले पार गरेका छैन, तर दिउँसो र बेलुकीसम्म खास गरी कमला, बागमती र नारायणी नदी र यिनका शाखा नदीहरूमा चाहिँ सतर्कता त पार हुन सक्ने सम्भावना देखिएको छ र आज राति चाहिँ अलिकति बढी जोखिम हुनसक्छ, खतरा त पनि पार हुन सक्ने सम्भावना छ।
काठमाडौँको स्पेसिफिक केही आँकडा भन्न सकिन्छ, कस्तो खालको छ पानीको स्थिति?
अब काठमाडौँमा अहिले तत्कालको वर्षाको कुरा गर्ने भने काठमाडौँमा चाहिँ करिब करिब 30 मिलिमिटरको हाराहारीमा औसतमा वर्षा भइसकेको छ पछिल्लो 12 घन्टामा र यो चाहिँ निरन्तर रहने देखिन्छ र वर्षाको दर बिस्तारै बढ्दै गएको छ र यो क्रम चाहिँ राति अझै बढ्न सक्ने रातिसम्म। त्यस कारणले गर्दाखेरि अब काठमाडौँका नदीहरूको बहाव बिस्तारै बढ्दै गएको र सतर्कताको तहको नजिक पुगेको छ, विष्णुमतीमा, बागमतीमा, मनोहरा, नखु सबैमा। त्यस हिसाबले अब सतर्कता चाहिँ जरुरी छ। अब हिजो अस्तिदेखि नै सूचना गइसकेको हो, अब आजदेखि यस्तो हुन्छ भनेर पनि र विशेषतः आज बेलुकी र रातिको लागि चाहिँ विशेष सतर्कता जरुरी छ।
अहिलेसम्मको काठमाडौँ बाहिरको कुरा गर्दाखेरि धेरै पानी परेको कुनै रेकर्ड हजुरहरूसँग आइसकेको छ?
अहिलेसम्म रेकर्ड ब्रेकिङ भइसकेको अवस्था चाहिँ छैन, मध्यमदेखि भारी वर्षातर्फ उन्मुख छ। खास गरी अहिले पछिल्लो समय चाहिँ बागमती प्रदेशको दक्षिणी क्षेत्र जसमा चितवन, मकवानपुर र सिन्धुली लगायत जिल्लाहरूमा चाहिँ वर्षा मध्यमबाट भारीतर्फ उन्मुख छ भने मधेस प्रदेशको चाहिँ बारा, पर्सा, रौतहट र सर्लाही र महोत्तरीसम्म वर्षा चाहिँ भारीतर्फ उन्मुख छ। अहिलेसम्म चाहिँ वर्षाले सतर्कताको खतराको त पार गरिसकेको अवस्था चाहिँ छैन, तर त्यसको नजिक छ।
ठ्याक्कै बढी जोखिममा भएको हामीले म्यापिङ गरेर केही देखाउन सक्छौँ अहिले? त्यो
अहिले बढी जोखिममा भएको जिल्ला भनेर हाम्रो पछिल्लो बुलेटिन यहाँ जारी पनि भएको छ होइन।
अलिकति यता फर्काइदिनु होला ल्यापटप।
यसलाई चाहिँ
हजुर,
अब यो आज बिहानको बुलेटिन अनुसार चाहिँ सबैभन्दा बढी जोखिम भएका जिल्लाहरूलाई रातो चिन्ह अङ्कित गरिएको छ। त्यसमा चितवन, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही हुँदै मधेस प्रदेशको सबै जिल्लाहरूमा रातिसम्म जोखिम उच्च रहने रेड अलर्टमा राखिएको छ भने यो ओरेन्ज अलर्ट जहाँ चाहिँ सावधान हुनुपर्ने क्षेत्र भनेर कोशी प्रदेशको पहाडी र तराईको क्षेत्र र लुम्बिनी प्रदेशको चाहिँ यो जुन नवलपरासी, रूपन्देही र कपिलवस्तु बाहेकको क्षेत्रलाई चाहिँ सामान्य सतर्कता र गण्डकी प्रदेशको चाहिँ गोर्खा, लमजुङ, तनहुँ, कास्की, नवलपरासी पनि को क्षेत्रलाई चाहिँ हामीले उच्च सतर्कताको लागि राखेका छौँ। अब यो क्षेत्र जुन अहिले देख्न सकिन्छ यो क्षेत्र नै आगामी 24 घन्टाको लागि अति उच्च जोखिमको क्षेत्र हो।
हुन्छ, हस् हस्, धन्यवाद।
ल दिशा पनि।